नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार एउटा युट्युब च्यानलको नाम हो। टिमाई संसार भाषाका कुरा गर्छ, भाषाको उत्खनन गर्छ, साहित्य संस्कृति कलाको खोजी गर्छ। अनेक भाषा, अनेक जाति, अनेक समुदाय, अनेक भूगोलमा पुगेर, सीमा नपारी सीमा नवारीका भूगोलमा पुगेर चर्चा परिचर्चा गर्ने गर्छ। हामी अनेक व्यक्तित्वसँग तपाईलाई साक्षात्कार गराउँछौँ दर्शकवृन्द। कहिलेकाहीँ हामी कृतिका बारेमा चर्चा गर्छौँ। भाषा साहित्यमा जसले जीवनदान गरेका छन् उनका कृतिका बारेमा हामी चर्चा गर्छौँ। आज मसँग एउटा कृति छ, यसको नाम हो ऐना अघिल्तिर। ऐना अघिल्तिर भारतीय नेपाली जगतका एकजना विशिष्ट नागरिक, भाषा सङ्ग्रामी, साहित्यकार, भारतीय संविधानमा आठौं अनुसूचीमा नेपाली भाषालाई सूचीकृत गर्न जिउज्यान फालेर हुर्किएको एउटा नागरिक ज्ञानेन्द्र खतिवडा। सिलगढी सालबारीमा उहाँको जन्म भयो र सिलगढी सालबारीमै कर्मक्षेत्र बनाएर भाषा, साहित्य, संस्कृति, कला, शिक्षालाई मन पराउने मानिसहरूको एउटा बथान बनाएर बस्नुभएको छ ज्ञानेन्द्र खतिवडा। शालीन व्यक्तित्वको धनी हुनुहुन्छ। सादा जीवन, उच्च विचार उहाँसँग छ। केवल भाषा भाषा भन्नुहुन्छ, साहित्य साहित्य भन्नुहुन्छ र भाषा र साहित्यको सेतु बनेर सिङ्गो भारतमा, नेपालमा, म्यानमार र भुटानमा उहाँ सालबारी, दार्जिलिङ, सिलगढीबाट भूमिका निर्वाह गर्नुहुन्छ। उहाँका केही विशेषता छन्। पहिलो कुरा हो, उहाँ हामी नेपालमा रहेर भन्नुपर्दा, नेपाली भूगोलबाट हामीले उहाँलाई विश्लेषण गर्नुपर्दा उहाँ नेपाललाई बुझ्नुहुन्छ। नेपाली साहित्य र संस्कृतिबाट उहाँ अभिप्रेरित त हुनुहुन्छ, प्रेरक शक्ति पनि हो उहाँ, तर नेपाललाई राम्ररी बुझ्नुहुन्छ। नेपाली जाति भाषी, हाम्रा भूगोल र हाम्रो भूगोलमा भएका साहित्य, संस्कृति र कलाको उन्नयन र विकास कस्तो छ त्यसको बारेमा उहाँ व्याख्या गर्न सक्नुहुन्छ। अर्को, उहाँ मृदुभाषी हुनुहुन्छ, मृदुल बोली बोल्नुहुन्छ। उहाँमा लोभ छैन, कुनै पाप छैन, सबैको हो उहाँ, सबैलाई सहयोग गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ। उहाँ साहित्यमा उहाँ आदर्श मान्नुहुन्छ इन्द्रबहादुर राईलाई भने साहित्यको गुरु ठान्नुहुन्छ दान खालिङलाई। दान खालिङ भक्त हो उहाँ, इन्द्रबहादुर राईलाई असाध्यै मन पराउनुहुन्छ। यसको मतलब के इन्द्रबहादुर राई र दान खालिङ मात्रै हुन्? होइन। नेपाली साहित्य र भाषाको उन्नयन र विकासमा जसले जीवनदान गरे ती नेपालका हुन्, म्यानमारका हुन्, भुटानका हुन्, देहरादुनका हुन्, पश्चिम बङ्गालका हुन्, दार्जिलिङका हुन्, उत्तर पूर्वी भारतका हुन्, संसारका हुन्, सबै सबैसँग उहाँको सम्बन्ध र साइनो छ। एउटा अलौकिक व्यक्तित्वको उहाँ धनी हुनुहुन्छ। जब भुटानीहरूलाई भुटान सरकारले मेचीको बगरमा लगाएर फ्याँकिदियो, ल्याएर नेपालले कन्काईको बगरमा लगेर सुरुङ्गामा लगेर थन्क्याइदियो, त्यसबेला शिविरहरू बनिसकेका थिएनन्। त्यो बेला आन्दोलन गर्दा उहाँ जेल जीवन पनि भोग्ने एकजना नायक पनि हुनुहुन्छ। सचेत व्यक्तित्व हुनुहुन्छ। उहाँ राजनीतिक मान्छे होइन, तर राजनीतिलाई राम्ररी बुझ्नुहुन्छ, चाहे त्यो नेपालको राजनीति होस्, चाहे भारतको वा विश्व राजनीतिबाट उहाँ टाढा हुनुहुन्न। उहाँका पनि आस्था छन्, उहाँका पनि विश्वास छन्, उहाँका पनि मान्यता र मूल्यहरू छन्, तर राजनीतिको नामबाट भन्दा भाषा, साहित्य, संस्कृति र नागरिकको उन्नयनका योजनाहरू बनाएर उहाँ हिँड्नुहुन्छ, योजना तुन्नुहुन्छ, बुन्नुहुन्छ। सन् 2023मा ऐना अघिल्तिर नामक जुन महिनामा यो कृति बुकान्टले प्रकाशन गर्यो, प्रकाशक बुकान्ट हो, र यो सिलगढीमा यो कृतिको विमोचन भयो। विमोचनका दिन धेरै मानिसको खचाखच भिडमा यो प्रस्तुता पनि थियो। साह्रै खुसी लाग्यो। उहाँको धेरै प्रशंसाका गीतहरू मानिसहरूले गाए। यो जुरुक्क बोक्ने, हामीलाई बोक्ने एउटा कविता हो। यो हाम्रो शीर्षक हो, यो हाम्रो शिर हो जस्तो लाग्छ मलाई यो कृति। बुकान्ट प्रज्ञा भवन, शहीद दुर्गा मल्ल पथ, सालबारी, भारतमा यो प्रकाशन संस्था छ। सालबारी दार्जिलिङबाट यो प्रकाशित भएको छ। पहिलो संस्करण जुन सन् 2023मा भयो। आवरण एवं स्केच राजा पुनियानी, सिलगढीमा बसेर प्रसिद्ध एकजना कवि हुनुहुन्छ। सिलगढीमा बसेर भाषाको सेवा गर्नुहुन्छ, साहित्यको सेवा गर्नुहुन्छ। युवा व्यक्तित्व र जोस छ उहाँसँग। राजा पुनियानी उहाँले स्केच गर्नुभएको छ। डिजाइन लेआउट सुरज गुरुङले गर्नुभएको छ। भारतीय रुपियाँ 200 रुपियाँमा यो कृति हामी खरिद गर्न सक्छौँ। खलामा दाइँ गर्दैछु, दुईवटा गोरुहरू घुमिरहेछन्, पछि पछि लौरो लिएर म पनि घुमिरहेछु। खलामा शीर्षकको एउटा सिर्जना छ। होइन होइन, तीनवटा गोरुहरू घुमिरहेछन् कि म पनि त गोरु चाहिँ खटिरहेछु, अरू म महागोरु खट्नसम्मलाई मात्र खटिरहेछु, किनकि पराल र धान छुट्टिएपछि पराल गोरुको हुन्छ, धान र पराल छुट्टिएपछि धान साउको हुन्छ र वर्षभरि खट्नुपर्ने खेत चाहिँ मेरै हुन्छ र वर्षभरि खट्नुपर्ने खेत चाहिँ मेरै हुन्छ। यो कविता पीडकहरूको होइन, पीडितहरूको पक्षमा छ। असाध्यै सृजनशील मन छ। यति केही अक्षरहरूले नि ज्ञानेन्द्र खतिवडा, कवि ज्ञानेन्द्र खतिवडा को हुनुहुन्छ हामी राम्ररी बुझ्दछौँ। ज्ञानेन्द्र खतिवडाले नेपालको इलाममा बसेर पनि साहित्य सिर्जना गर्नुभयो। राजेन्द्र सुवेदी लगायतका प्राध्यापकहरूसँग सहकार्यमा उहाँले सौगात पत्रिकामा आफ्नो रचना पनि प्रकाशित गर्नुभयो। इलाममा बसेर साहित्य सेवा गर्नुभयो र झापा, इलाम, काठमाडौँ, मोरङ, सुनसरीमा उहाँको राम्रो प्रभाव र प्रभुत्व पनि छ। आफ्नो विचारमा दृढ निश्चय हुनुहुन्छ उहाँ। माटाका हरक जुलुस जस्तै जुलुसहरू, आमा घरै बनाउन, घर मातृभूमि मेरो स्वर्गादपि, बन्धु तिम्रो देशै परदेश बनेसी, घरको बाटो मेरो आकाशबाट भाग्नै मात्र खोज्छ घाम, दार्जिलिङ सत्व 21औं शताब्दी जस्ता शीर्षकमा यो कृति रहेको छ। अर्थात् ती शीर्षकमा हजारौं हजार अक्षरहरू सुशोभित भएर बसेका छन्। यी अक्षरहरू, प्रत्येक अक्षरहरू विचार बोकेर आएका छन्, विचारका बिम्ब जस्तो लाग्छ। दृढ इच्छा शक्ति भएको एउटा नायक, उहाँका अक्षरहरू विचारका बिम्बहरू हुन्। त्यो विचार मेरो हो, त्यो विचार तपाईँको र विश्व ब्रह्माण्डका विचारहरू हुन्। यहाँ कुनै राजनीतिवाद उपवाद होइन, विश्व ब्रह्माण्डका मानिसहरूको आस्था यहाँ देख्न सकिन्छ यी सिर्जनामा। त्यति महान अक्षरहरू यहाँ छन्। जुलुस जस्तै जुलुसहरू उहाँको एउटा कवितामा सुनाउँछु। घनघोर ओहिरिरहेकै छ जुलुस किसानहरूको सपना बोकेर धरतीमाथि। घनघोर ओहिरिरहेकै छ जुलुस किसानहरूको सपना बोकेर धरतीमाथि। हात हातै चट्टान फोर्ने अस्त्रहरू ड्याङ ड्याङ डुङ डुङ बिजुली चम्काउँदैछ ट्याङ आवाजसहित लाखौँ करोडौँ होइन अरबौँ अरबको सङ्ख्यामा खनिएका छन्, खनिएका छन् अविरल ती जुलुसहरू, अविरल ती जुलुसहरू। थामिने नामै छैन, थामिने नामै छैन। अब कसो काँप्ने भएन त भूमि। किसानहरूको मेहनतको फल मात्र न हो, उनीहरूको माग घनघोर आवाजहरू घरभित्र घर बाहिर एकनास छ छ उल्कै हुन लाग्यो प्रलय जस्तै। अनि एकता अघि नझुकेको को छ र किस्ती किस्ती गर्दै होइन मङ्सिरमा एकैचोटि किसानहरूको माग चुक्ता गरिने सम्झौता भयो, त्यसपछि घाम लाग्यो, त्यसपछि घाम लाग्यो। यो कविताले सिङ्गो भारतीय नेपाली जगत र नेपालीहरूको भावनालाई प्रतिनिधित्व गर्छ। उनका पीडा, खुसी, आर्तनादहरू हामी यहीँ उत्खनन गर्न सक्छौँ। र कस्तो घाम छ, त्यो मधुरो छ, त्यो टहक छ, त्यो उज्यालो छ, त्यो रापिलो छ, त्यो तापिलो छ, हामी यो कविताबाट अनुभव गर्न सक्छौँ। आमा घरै बनाउन शीर्षकको म अर्को सिर्जना प्रस्तुत गर्छु। आँखा छलेर कुट्छन् यसो आँगनतिर खेल्न निस्कियो कि तपाईँले नदेख्ने गरी कुटिहाल्छन्, तपाईँका आँखा अघि ठेक पार्छन् र पछिल्तिर कुटिहाल्छन्। आमा घरै बनाउन, खटनमा कति बस्ने, घरै बनाउन। भात पस्कँदा दुई पन्यु थालभरि फैलाएर धेरै देखिँदो बनाई, धेरै देखिँदो बनाई मेरो अघिल्तिर सारिदिँदा तपाईँको चित्त कटक्क काटिँदो हो क्यार। र त तपाईँले टेठलाग्दो अनुहारले थाल र मलाई पालो पालो हेर्दै पछिल्तिर फर्किएर सबकोले आँसु पुछ्नुहुन्छ। आहा, कस्तो हृदय विदारक सृजना छ। यहाँसम्म उनीहरूका छोराहरूले खाइसकेपछि दाजुहरूसँगै खान र बस्नलाई कहाँ कहाँ खोजे, आइज खानु, सँगै खानु बस्न पर्ने भन्दै मलाई मायाले जस्तै हपार्छन्। र यदि म छेउमा भएदेखि दाजुहरूले खाइहालोस्, चकचके छन्, तँलाई राम्ररी खान पनि दिँदैनन्, त अलिक पछि खा भन्छन्। आमा साह्रै डग्छन्, कतै खटनमा बस्ने, नबसाउन आमा घरै बनाउन आमा, नबसाउन आमा घरै बनाउन आमा। जसले ज्ञानेन्द्र खतिवडालाई नजिकबाट सुमसुम्याएको छ, चिनेको छ, सँगै उठबस गरेको छ, खाएको छ, सुतेको छ। यो कविताले बोकेको जीवन चक्र वास्तवमा एउटा भोगाई हो, एउटा अनुभूति हो। आफ्नो घर नहुँदाका पीडाहरू हुन्, घर बनाएर स्वतन्त्रतापूर्वक उन्मुक्त भावमा उर्लिन पाएदेखि, कुर्लिन पाएदेखि, सृजनशील भएर स्वतन्त्रतापूर्वक उमङ्ग बोकेर हिँड्न पाएदेखि हात हातमा गुराँसका थुङ्गाहरू फुल्ने थिए, झुल्ने थिए, सयपत्री शरीरभरि उम्रिने थिए, बुकी फुलहरू रमाएर सुगन्ध भर्ने थिए। त्यो स्वतन्त्रता, त्यो मुक्ति र त्यो उन्मुक्तिको खोजीका लागि कस्तो पीडा छ, कस्तो उत्सर्गको भावना छ, कस्तो पीडा, कस्तो उत्सर्गको भावना तपाईँ हामीले अनुभूत गर्नै पर्ने यो सृजना हो। 124 पृष्ठभित्र उहाँका थुप्रै सृजनाहरू छन्। एउटा सुन्दर फोटो पनि ज्ञानेन्द्र सरले यो पुस्तकमा सजाउनु भएको छ। एउटा सुन्दर तस्बिर, यो मुसुक्क हाँसेको ज्ञानेन्द्र खतिवडाको तस्बिर हो। शैलेन्द्र छेत्रीले यो फोटो खिच्नु भएको प्रमाण यहाँ छ। सालबारीमा जन्मनु भएको कवि अध्येता चिन्तक ज्ञानेन्द्र खतिवडाले दार्जिलिङबाट शिक्षा ग्रहण गर्नुभएको हो। विद्वान दान खालिङको विशेष पहलमा स्थापना भएको एवं सिलगढीका नेपाली भाषीहरूमा शिक्षाको आरम्भिक धरोहर मानिएको डाक्टर आइबी थापा नेपाली विद्यालयमा संस्थापक शिक्षक रहनुभएको खतिवडाले नेपाली साहित्यमा एउटा छुट्टै पहिचान निर्माण गर्नुभएको छ। गहन दार्शनिकताले माझिएका तत्त्वबोधी प्रणयन एवं गोर्खा अस्मिता पहिचानको बुलन्द आह्वान यहाँका कविताका केन्द्रीय स्वर हुन्। कवितासँगै यहाँको कलम सशक्त ढङ्गमा कथा, निबन्ध, संस्मरण र समालोचनामा समेत चल्ने गरेको छ। काठमाडौँबाट प्रकाशित खस्नै लागेको उज्यालोमा यहाँको पहिलो कविता कृति हो। भारत र नेपालका स्थापित पत्रपत्रिकामा यहाँका रचनाहरू प्रकाशित छन्। सालबारीमा शब्द समय नामक सृजना श्रृङ्खलाको नेतृत्वको भार अन्य साहित्यिक बन्धुहरूसितै यहाँले पनि वहन गर्दै गर्दै आउनुभएको देखिन्छ भनेर उहाँका बारेमा एउटा सानो चर्चा, एउटा सानो टिप्पणी पनि लेखिएको छ। वास्तवमै सिलगढीमा विगत 12 वर्षदेखि सङ्गठित भएको शब्द समूह नामक एउटा साहित्यिक संस्था छ। त्यो नेपाल, भारत, भुटान, बर्मालाई जोड्ने एउटा सेतु जस्तो लाग्छ। त्यस्तै भूगोलमा त्यो शब्द समय जन्मियो। शब्द समयले समयको बोध गर्छ, समयबोधी चेतना प्रवाह गर्छ र समयको हुङ्कार गरेर सबैलाई जो ओझेलमा परेका छन्, छायामा परेका छन्, तिनीहरूलाई उझिल्याउने काम गर्छ, उचाल्ने काम गर्छ र हिँडाउने र तोते बोल्न सिकाउँछ। त्यहाँ प्रहरीहरू, पुलिसका अफिसरहरू समेत पनि कविता लेखेर सृजनशील भएर सृजनशील मनहरूको एउटा जुलुस त्यहाँ स्थापित भइसकेको छ। त्यही सालबारी जहाँ स्याल कराउँथ्यो, बाघ कराउँथ्यो, त्यहाँ चोरी हुन्थ्यो, पाकेटमारी हुन्थ्यो, गुन्डागर्दी हुन्थ्यो, त्यो त्यसको छवि छाया राम्रो थिएन सालबारीको। तर जब ज्ञानेन्द्र खतिवडाहरूको नेतृत्वमा शब्द समय बन्यो र साहित्यकारहरू 101 गोलबन्द बनेर आज को महिला, को पुरुष, को लोपोन्मुख, को विभिन्न पहाडको, को पूर्वोत्तर भारतको, को दक्षिणको, को म्यानमारको, को नेपालबाट गएको, सबैलाई गोलबन्द गरेर हिँड्न र हिँडाउन सक्ने एउटा तेजस्वी ओजस्वी व्यक्तित्व ज्ञानेन्द्र खतिवडा असाध्यै प्रभुत्वशाली प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। सञ्जय बान्तवा एकजना विद्वान व्यक्तित्व सञ्जय बान्तवाले भन्नुभएको छ, कवि ज्ञानेन्द्र खतिवडाको काव्य समय उत्तर आधुनिक कालमा यसका सैद्धान्तिक र प्रायोगिक स्वरूप स्थापनाको प्रक्रियामा झुर्किएको छ। मौलिक रूपमा उत्तर आधुनिकतावादको प्रतिपादित सिद्धान्त तथा केन्द्रस्थ बनेका विविध सीमालाई समयानुकूल बनाउँदा कवि ज्ञानेन्द्र खतिवडाले अधिकाधिक सचेत कविता साधनामा लाग्नु परेको छ। आफ्नो परम्परा प्रयोगवादी अभ्यासका साथ भन्ज्याङ नागेर काव्यको अर्कै शिखरमा उभिन आइपुग्न उनका पुस्ताको निम्ति चुनौती थियो। कवि खतिवडाका कविता साधनाले यस्तो जङ्घारलाई एउटा अभियानको रूपमा उत्साहपूर्वक तरेको देखिन्छ। उत्तर प्रयोगकालीन काव्य समयको सङ्क्रमण अवस्थाबाट पार लगाएर नेपाली कवितालाई एक विशेष सार्विकताको काव्य भूगोल प्रदान गराउने कार्यमा कवि ज्ञानेन्द्र खतिवडाको अनन्य योगदान रहेको छ भन्दै प्रबुद्ध नागरिक सचेत लेखक सञ्जय बान्तवाले उहाँको बारेमा प्रशंसाका फूलहरू रोप्नु भएको छ। आज म ज्ञानेन्द्र खतिवडाका बारेमा यति नै चर्चा गर्छु। ज्ञानेन्द्र खतिवडा सेवामा एकजना सेवानिवृत्त शिक्षक हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो। हजारौँ हजार विद्यार्थी उत्पादन गरेर उनीहरू आज विभिन्न क्षेत्रका मूल भएका छन्, स्तम्भ भएका छन्। गरी खाने, खटी खाने, श्रममा विश्वास गर्ने, आस्था बोकेर हिँडेका नागरिकहरू उहाँले उत्पादन गर्नुभएको छ। उहाँको सबैभन्दा ठुलो शक्ति नै त्यही हो। अनि हजारौँ हजार साहित्यकार जो देशमा छन्, विदेशमा छन्, तिनको बिचमा माउ भएर, शिर भएर, ओत भएर, छत्र भएर, छानो भएर उहाँ बस्नुभएको छ। यो हाम्रो निमित्त सौभाग्य हो। यो सौभाग्य जहिले पनि ओढिरहन पाऊँ, उहाँको ओतमा बसिरहन पाऊँ भन्छन् पीडितहरू, भन्छन् ओझेलमा परेकाहरू, भन्छन् छायामा छेलिएकाहरू। उहाँको शालीनताले एउटा युगको प्रतिनिधित्व गर्छ। हरेक घरमा अब गर्भधान हुँदा ज्ञानेन्द्र खतिवडा जस्ता सपुतहरूको जन्म भइदियो भने, गर्भधारण भइदियो भने नेपाली भाषा साहित्य कहिले ओइलाउने थिएन। नेपाली भाषा साहित्य कला र संस्कृतिले मुर्झाउनु पर्ने थिएन।
हामी त यसै भन्छौँ। टिमाई संसारबाट उहाँको दिग्विजय रहोस् भन्ने कामना गर्दै उहाँलाई दीर्घजीवन, स्वस्थ जीवन र मङ्गलमय जीवनको कामना गर्छु। यो संक्षिप्त बसाइमा हामीले उहाँको बारेमा संक्षिप्त चर्चा गऱ्यौँ, हजारमा एक मात्रै हामीले चर्चा गऱ्यौँ। अब उहाँको मन्तव्य हामी उहाँले तेराख प्रतिष्ठानद्वारा आयोजित विक्रम सम्वत 2082 साल वैशाख महिनाको 13 गते उहाँ नगद राशि 51,000 सम्मानपत्र र एउटा बर्कोबाट सम्मानित भइरहँदा उहाँले अभिव्यक्त गर्नुभएको संक्षिप्त विचारलाई पनि अब हामी यही श्रृङ्खलाभित्र राखेर उहाँको विचार, उहाँको तस्बिर, उहाँको अनुहार, उहाँको प्रस्तुति र उहाँको शालीनतालाई हामी एकछिन सुन्नेछौँ। त्यो शालीनताले हामीलाई उत्प्रेरित गर्छ, किनभने ज्ञानेन्द्र खतिवडा एउटा प्रेरक पुञ्ज हो, हामी यस्तै ठान्छौँ। शब्द समयका 16 जना कवि कवयित्रीहरूको उपस्थिति रह्यो तेराख प्रतिष्ठानमा। एउटा हुल आएको थियो, साहित्य र संस्कृतिप्रति जीवन दान गरिरहेका सम्मानित व्यक्तित्वहरूको उपस्थिति थियो। बडो रमाइलो कार्यक्रममा सयौँ व्यक्ति व्यक्तित्वको उपस्थितिमा भव्य समारोहमा उहाँले राख्नुभएका विचारहरू अबको समयमा राख्दै यो संक्षिप्त बसाइबाट म पनि ओझल पर्छु। छायाङ्कनमा साथ दिनुभयो लिना भण्डारीजीले। लिनाजीलाई धेरै धेरै धन्यवाद दिएर अब म उहाँका विचारलाई तपाईँ समक्ष प्रस्तुत गर्छु। हवस् त, नमस्कार, धन्यवाद।
सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अन्य अतिथिहरू, दमकदेखि चन्द्रगढी, भद्रपुर र वरिपरि सबैतिर जो आउनुभएको छ उहाँहरूलाई सम्झनामा राख्दै यो आज अचानक के भयो के भयो मैले सपना नै देख्दैछु। मलाई एक साँझ फोन आयो आदरणीय चन्द्र भण्डारीबाट, तपाईँले मेरो कुरा काट्नु हुँदैन, वचन दिनुहोस् अनि मात्रै भन्छु भन्नुभयो। मैले उहाँ साह्रै सम्मान गर्ने व्यक्ति, उहाँलाई मैले ल भन्नुहोस् त भने उहाँले मलाई आजको दिन उपस्थित हुने सूचना दिनुभयो र यो सम्मान काहीँ ज्यादा पो भयो कि म आफैलाई त्यो पनि मलाई कता कता कुरी कुरीमै छु। यो सम्मान तेजराज खतिवडा दाई, उहाँ खतिवडा र म खतिवडामा केही भिन्नता नै छैन, होइन छ। म सिमाना पारी, उहाँ सिमाना वारी। हामीले गर्ने सम्बन्ध भनेको भाषा, साहित्य, संस्कृति र जातीय उत्थान। सबभन्दा पहिला नेपालीपन। नेपालीपनले नेपाली भाषा, नेपालीपनले नेपाली संस्कृति, यी सबै मिलाउँदा जे बनिन्छ त्यो साँघुबाट तपाईँ हामी ओहोरदोहोर गर्छौँ। यसर्थ हामी पारी छौँ, तपाईँहरू वारी हुनुहुन्छ। तर त्यो तपाईँले बोल्ने भाषा, मैले बोल्ने भाषा पारी पनि त्यही छ, वारी पनि त्यही छ। त्यसैले यो आकाश मुनि हामी जो छौँ, आकाश विभाजित छैन। त्यही एउटा सूर्यले तपाईँलाई ताप दिन्छ, त्यही सूर्यले मलाई पनि ताप दिन्छ। तर त्यो तापमा म नेपाली आँगनमा घाम ताप्छु र नेपाली बोलीले त्यो घामलाई अर्पण तर्पण दिन्छु। तपाईँहरू पनि त्यसै गर्नुहुन्छ। यसर्थ भाषा, साहित्य, संस्कृति धनी हुनु नेपाल धनी हो, भारतको नेपाली धनी हुनु हो। यसर्थ म लामो केही भन्दिनँ। यी चारजना जुरीको नाम अघि फर्स्टमा सुनियो, ती जुरीहरूमा म नमन भन्छु, प्रणाम भन्छु। उहाँहरूले मलाई माया गर्नुभयो। यो घरकै केटा जस्तो धुलाबारी र यो क्षेत्र झन्डै झन्डै मेरो साहित्यको बामे सराईदेखि नै हो। तेजराज खतिवडा दाईले एक समय अघि एउटा नाति केटोले पढेको कविताको अवस्था उहाँले भोग्दाखेरि ए भाइ त्यतै पो आउँ कि पनि भन्नुभएको थियो मलाई। सायद घर परिवारलाई पनि थाहा होला, त्यो सुझाव मबाट लिनु भएको थियो। मैले भने तपाईँहरूको अशान्ति क्षणिक हो, स्थायी त्यही हो भने त्यही भयो। र उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्दै मेरो भनाइ यहीँ सक्छु। धन्यवाद।